लसो फ्याफुल्ला नमस्कार। फेरि पनि म अर्को एउटा भिडियो लिएर आएको छु है साथीहरू। आज चाहिँ फेरि म आफ्नो खेतमा आएको छु अनि खेतमा आएर भोटमास चुट्न आएको। ल देख्न सक्नुहुन्छ भोटमास, यो चाहिँ भोटमास हो। म आफ्नै खेतमा आएर यहाँ भोटमास चुट्नलाई आएको। भोटमास सुकाइराखेको अवस्था छ, एकछिन सुकिरोस् भनेर सुकाइराखेको। अलिक अघि चुटेको थिएँ अनि चुट्दाखेरि अलिक सुकेन क्या, फुटेन, अनि त्यस भएर अहिले सुकाइराखेको। अब म भोटमास चुट्न जाँदैछु। यो मेरो भोटमास चुटेको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ओके, अब म चाहिँ भोटमास चुट्नलाई जाँदैछु। म कृष्णको छोरा भए हुनाले म भिडियो के अरे ऊ भोटमास चुट्न जाँदैछु है त। अब चाहिँ यो भोटमास हो, यसलाई यसरी पल्टाउनु पर्यो, यसरी पल्टाउनु पर्यो। एक्लै छु क्या म, त्यही भएर यसरी पल्टाउनु पर्यो अनि भोटमास चुट्नु पर्यो, यसरी चुट्नु पर्यो। ल बल्ल अहिले चाहिँ सुकेछ है, अहिले चाहिँ निस्क्यो है। ल जा भनेपछि छम्बासँग भोटमास साँधेर चट्ट लगाएर खानुपर्छ क्या, त्यही भएर म भोटमास चुट्दैछु। भोटमास फल्या छ है, भोटमास त फलेछ। यस सुकिछ है भोटमास चाहिँ, अब फुट्न थाल्यो। झरेछ ल भोटमास त, हेर्नुहोस् त, त्यति चुडेको यति आएछ। ए हेर्नुहोस् यस भोटमास, यो भुटेर मकैसँग भुटेर झुरुम झुरुम खानुपर्छ है। अनि छम्बासँग साँधेर भुटेर छम्बासँग झुरुम झुरुम खानुपर्छ। अब जाडो महिना आयो, जाडो महिनामा भटमास र भटमास मकै र भटमास भुटेर झुरुम झुरुम खानुपर्छ। त्यही भएर म भटमास चुट्दैछु है म। यति यति भइगयो, यस्तो सुकाइराख्नु पऱ्यो यहाँ। एकछिनपछि झर्छ यो सुकेपछि फेरि यसलाई पल्टाउनु पऱ्यो, पल्टाउँदै चुट्दै गर्नु पऱ्यो क्या। यसो पल्टाइराखेपछि, यो पल्टाइराखेपछि चाहिँ अलिक सुक्छ क्या, सुकेपछि फेरि चुट्नलाई सजिलो हुन्छ। यसलाई पनि यसरी पल्टाइराख्नु पऱ्यो, यसरी पल्टाइराख्नु पऱ्यो।
चुटिहाल्यो। अब एकछिन सुकिरोस्, एकछिन वेट गर्नु पर्यो, अब एकछिन वेट गर्नु पर्यो। ल अब एकछिन थकाइ पनि लाग्यो, चुटिहाल्यो एकैछिन। अब यसलाई सुकाइराख्नु पर्यो, बल्ल केही समयपछि फेरि चुट्नु पर्ला। यता बिहानै आएर यो मस्याङ चुटिसकेको अवस्था छ। यो चाहिँ मस्याङ चुटेको हो, मास पनि छ यहाँ, मास र मस्याङ देख्न सक्नुहुनेछ। यो चाहिँ मस्याङै सुकाएको, इस यहीँ खेतमा चुट्यो, अब घरमा किन लगिरहनु झार, यहीँ चुट्यो यहीँ सुकाउने अनि लाने भनेर यहाँ यस्तो गरिरहेको छु। यो चाहिँ घरमा लगेर दाल बनाएर खानुपर्छ यसलाई, मास र मस्याङ हो यो। हाम्रोतिर अलिअलि खेतमा मस्याङ पनि रोपिन्छ, यस्तो छ है यो मस्याङ, थोरै थोरै मास पनि मिसिएको छ। यसलाई सुकाएर पिन्ने अनि त्यसपछि दाल बनाएर खाने, यो दाल भात खाने। यो यस्तो अवस्था छ। के सुक्न सुक्न आँटेछ। ल यतिर पराल पनि यस्तो छ, यो पराल पनि अब कुन्यौँ लगाएको छैन नभ्याएर। यो अब केही समयपछि यो पराल पनि ओसारेर कुन्यौँ लगाउनु पर्ला। तल छ त्यहाँ, यहाँ ऊ माथि गर्दाखेरि दुई तिनवटा ठाउँमा छ। यसलाई एक ठाउँमा कुन्यौँ लगाएर अलिक सुकेपछि कुन्यौँ लगाएर राख्नुपर्ने छ। ओके ल यति भन्दै यो भिडियो आजलाई अन्त गर्छु। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.